नमस्ते, फेरि पनि मेरो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म कहाँ जाँदैछु भने अहिले चाहिँ पृथ्वी चोक जाँदैछु। मलाई चाहिँ यहाँ साथीले पुऱ्याउन जाँदैछ। यहाँ छ मेरो साथी। हेलो,
राम्रोसँग गएर आऊ।
हस्, तल राख न त, तिमीलाई सजिलो होला यो ब्याग। म चाहिँ खास कामको लागि जाँदैछु, मेरो काम छ, पछि पछि थाहा पाउनुहुन्छ। अवश्य म भिडियोहरू हालिरहेको छु। म चाहिँ किन जान लागेको चाहिँ त्यो पछि थाहा हुन्छ, यो भिडियोमा चाहिँ होइन। म चाहिँ कामै परेर जान लागेको, त्यस सँगसँगै म अरू ठाउँमा पनि जाँदैछु, हेर्दै गर्नु अन्तिमसम्म। त्यही हो। अब चाहिँ म यहाँबाट गाडी चढेर चाहिँ नारायणघाटसम्म जान्छु। त्यहाँबाट चाहिँ म र भान्जी सँगै जाने हो। मेरो साथी हुँदैछ मेरो भान्जी। पहिल्यै कुरा सम्झेर फाइनली चाहिँ मेरो भान्जीलाई भेटेँ। कति घन्टा कुरे सानो?
ए 5-6 घन्टै कुरेन।
कस्तो टाइपको झोल मोमो मिठो? गाडी चाहिँ हिँडिरहेको छ। मेरो भान्जी बल्ल नाच्न सुरु भइरह्यो।
ए भगवान्, कति कुर्दा
अब गाडी लाग्छ, के गर्ने अब एकैचोटि वहीँ पुगेपछि भिडियो गर्छु। जनकपुर हामी अब जनकपुर पुग्नको लागि अझै 4 घन्टा बाँकी छ।
भइहाल्यो भइहाल्यो भइहाल्यो।
हामीले चाहिँ होटल बुक गरिसक्यौँ, आधा रातमा पुग्ने भएर। अहिले चाहिँ हामी यहाँ खानाको साटो हामी खाजा खाँदैछौँ, च्याउचाउ पकाएर आगोमा। दिदीले पकाइदिने हुनुहुन्छ। यहाँ मेरो भान्जी छ, गुगल म्याप हेर्दै बस्दैछ।
अझै 5 घन्टा देखाएको थियो त फेरि, अझै यहाँ त अहिले त फेरि 4.5 घन्टा देखाएको थियो।
कुन बेलुकाको खाना है सानो।
यस, ल खाइदिउँ है साथीभाइहरू।
हामी चाहिँ रेडी भएर चाहिँ टक्क र म र भान्जी चाहिँ होटलबाट निस्किन लागेको। Good morning.
Good morning सबैलाई।
अहिले चाहिँ हामी कहाँ छौँ भने जनकपुर छौँ। अब चाहिँ हामी मन्दिर जान लागेको। होइन यस्तो हो
I'm excited.
Guys, अहिले चाहिँ हामी बिहान 5 बजी उठ्ने भनेको, हामी चाहिँ राति 1:30 बजीतिर आएर सुतेको थियौँ।
कता छ काउन्टर? त्यो सोध्नु पऱ्यो नि।
अनि हामी चाहिँ यो होटलमा बसेको, अहिले चाहिँ 7 बजिरहेको छ।
एकदम तल तल
हामी चाहिँ होटलमा कता के छ भन्ने थाहा छैन, किनकि राति आएर डाइरेक्ट रुममा गएर सुतेको। त्यही भएर हामी यहाँको साउजीजीलाई खोज्दैछौँ, हामी बाहिर जाँदा लाएको हो भनेर। त्यही हो, यहाँ तल त झन् केही पनि छैन है।
दाइ,
त्यही हो गाइस, अब उहाँ चाहिँ आउनुहुन्छ अनि हामी के के गर्नुपर्छ गरेर चाहिँ हामी यो होटलबाट निस्किन्छौँ घुम्नको लागि। त्यही हो, अहिले चाहिँ साउजी हुनुहुन्न अरे, कस्तो टाउको चिलायो, साउजी हुनुहुन्न अरे। अनि हामी चाहिँ यहाँबाट निस्क्यौँ, एकैचोटि अहिले मन्दिरमा गएर भेटौँला। जनकपुर यही माथि चाहिँ दामी आउटफिट, तल चाहिँ होटलको टोइलेटको चप्पल लाएर आइरहेको छ भान्जीले, किनकि जुत्ता लाएर आएको थियो नि त, म चाहिँ चप्पलमा आएको थिएँ। 150 हो। के के
हामी यताबाट छिर्ने कि उताबाट छिर्ने हो?
यताबाटै जाने क्या, त्यहाँ चप्पल यहाँ राखिदिनु साइडमा।
भित्र चप्पल लानु हो। हामी चाहिँ अब यहाँभित्र सिरिम पर्छ आफ्नो लिएर चाहिँ जाँदैछौँ। ओएमजी, फर्स्ट चाहिँ हामी फर्स्ट पूजा गर्छौँ, अनि त्यहाँपछि चाहिँ हामी बल्ल भ्रमण गर्छौँ यो मन्दिरको, होइन हेर्नु।
Yes, I'm excited.
त्यो मन्दिरभित्र छिरिसक्यौँ। हामी चाहिँ भर्खरै पूजा गरेर त्यही हो, भित्र चाहिँ मूर्ति हामीले हेर्न पाएन, किनकि 8:30 बजीतिर बल्ल खोल्छ अरे। हामी चाहिँ अगाडि नै आइपुग्यो। अहिले एकछिनपछि हेर्छु। अनि भित्र चाहिँ भिडियोहरू फोटोहरू खिच्न नपाउँदो रहेछ, त्यसैले हामीले खिच्दा पनि खिचेन। त्यही हो, पूजा गऱ्यौँ, बाहिर निस्क्यौँ। अहिले चाहिँ हामी यहाँ अगाडि जानकी मन्दिरको अगाडि टक्क भित्र बसेर हेर्दै बसिरहेको छौँ। कस्तो आनन्द हुन्छ, जहाँ जुनै मन्दिर गए पनि मनलाई शान्त आनन्द मिले जस्तो हुन्छ। झन् यो मन्दिर आउँदा त म यति खुसी भइरहेको छु कि भित्रैबाट। म र भान्जी चाहिँ पुरै दुलनी जस्तो देखिरहेको छ, जन्ती आए जस्तो। फोटोहरू खिच्यौँ। अहिले चाहिँ हामी किन यहाँ बसिरहेको छौँ भने 8:30 बजे बल्ल मन्दिर के अरे मूर्ति देख्छ कि त्यहाँ छोपेर राखेको छ। अनि 8:30 बजे बल्ल खोल्छ अरे। अनि त्यही भएर हामी चाहिँ यहाँ कुरेर अब चाहिँ हामी भगवान्को मूर्ति हेर्न जान लाग्छ।
लाइन हो।
हजुर। ए बेटुवा, आपका घर किधर है?
मेरा घर बसकटी पे है।
ए, आप एक के भन्छ रे, एक्लै आएको भन्नेलाई।
आप अकेले आए हैं? नहीं, हम हमारे माई जी के साथ आए हैं और हम इधर दर्शन करने आए हैं।
चारजना।
कौन के साथ, किसके साथ आए हैं आप?
हम
हे भगवान।
तो भान्जी के साथ आ रहा है। मेरी भान्जी इधर है। कस्तो हिन्दी बोल्न खोजेको के को आउने, आउँदै आएन।
किन्न गएको थियो कि उता।
बल्ल सुरु भयो पूजा चाहिँ। मूर्ति खोल्छ। जय सीताराम। उता चाहिँ आरती हुँदैछ। हामीले सीताराम दर्शन गर्न पायौँ। राम सीताको मूर्ति पनि हेऱ्यो। यो चाहिँ सीता भगवान जन्मेको ठाउँ हो। अब चाहिँ हामी यहाँभित्रबाट चाहिँ बाहिर निस्किँदैछौँ। लास्ट दृष्टि हेर्नुहोस्, कस्तो बाहिर नि किन्न पाउँछ होला नि सानो यो मिठाईहरू। हामी चाहिँ बाहिर निस्क्यौँ। बाहिरको भिडियो पनि देखाउँछु है हजुरहरूलाई। गाइस, यही हो जानकी मन्दिर चाहिँ। हामी चाहिँ भित्र पसेर दर्शन गरेर बाहिर निस्किसक्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ कहाँ जान्छौँ? सीता 5वटा मन्दिर छ अरे, त्यो 5वटा मन्दिर चाहिँ हामी घुम्छौँ।
सबै ग्रह शान्ति हो, जानकी माताको ग्रह शान्ति हो। जय जय।
आज चाहिँ विशेष दिन भनेको छठ पर्व हो। छठ पर्वको धेरै धेरै शुभकामना छ सबैजनालाई।
Happy Chhath Puja.
आज छठ पूजा चाहिँ आज राति हुन्छ होइन छठ पूजा। पूर्वमा हामी यहाँ अब राम मन्दिर जाँदैछौँ। यस्तो के हो के गनाएको छ कि भमिट आउला जस्तो, त्यही पानी पराएको होला नि, यो भुइँभरि रातै छ त। यस्तो घिनलाउने गन्ध आएछ। हामी चाहिँ अब ऊ त्यो मन्दिर जान्छौँ। कति बेला खोल्छ यो? यो कति बेला खोल्छ? 25 मिनट छ। हामी योसँग 3टा मन्दिर पसिसक्यौँ। यो चाहिँ छठको लागि यस्तो तयारी भइरहेको छ यहाँ चाहिँ। वाउ, सो ब्युटिफुल रे क्या चाहिँ। अहिले चाहिँ हामी भूत मन्दिर होइन, भूतनाथ मन्दिर जाँदैछौँ। अनि त्यहाँपछि चाहिँ हामी लास्टमा जान्छौँ राम र सीताको बिहा भएको ठाउँमा। आजबाट अहिले यो चाहिँ बिहानबाट तयार गरेको?
बिहानबाट सबै हामी लिएर आउँछौँ।
ए हजुर।
अनि साँझीमा चाहिँ अर्घ दिइन्छ।
हजुर।
अनि अर्को अर्घ चाहिँ बिहान दिइन्छ, सूर्य उदयपछि।
हजुर।
अनि सकिन्छ।
ए ल ल, धन्यवाद। त हजुरहरू नि व्रत बस्नुभएको?
मम्मी बस्नुभएको छ।
ए मम्मी बस्नुभएको। ए अब यो भूतनाथ।
देख्दा पनि कति आनन्द आएको के, झन् पूजा गर्न पाए कति आनन्द आउँथ्यो। कुनै दिन समय मिलिहाले म पनि यसरी नै पूजा गर्न आउँछु। तर उहाँहरूसित हामीले पूजा गर्न त कहाँ सक्नु। धन्यवाद। हजुर कल हामी अब फर्किने।
शुभ आउने।
सानो रिक्सामा चढ्दा कस्तो अनुभव भइरहेछ? हुन त तिमीलाई त के,
म तराईको मान्छे, मलाई त रमाइलै हुन्छ नि मलाई त।
मलाई चाहिँ रिक्सा चढ्न मन लागेर नि चढेको है गाइस। एकचोटि चाहिँ तराईतिर आएपछि चढ्नै पर्यो नि रिक्सा। यो चाहिँ बस पार्क रहेछ क्या हो। राम्रो सीताको मण्डप आइपुग्यौँ। बाजु त आयो। एकदमै हाम्रो पूजा चाहिँ 5वटा मन्दिर हामीले पुरा गऱ्यौँ, सबै मन्दिर। सबै कुरा त थाहा छैन नि त, यो चाहिँ विधि पुरा गरेको अरे बिहा गर्दाखेरि चाहिँ मेन भनेको मण्डप घुम्न चाहिँ यता रहेछ। हामीलाई पनि त्यहाँबाट सिउँदो लैजानु भनेको थियो, हामीले कुरा बुझेनौँ नि त। म नि मेरो जोरी आएपछि आउँछु र मेरो भान्जीको पनि जोरी आएपछि आउँछ है यो ठाउँमा मण्डप घुम्न। यहाँ चाहिँ बुढाबुढी आएको एकदमै ठिक रहेछ। फेरि डबल बिहा गर्नुभयो अङ्कल र आन्टीले। यहाँ पनि पूजा गरेर अब हामी चाहिँ फर्किन लागेको। मेरो सानो चाहिँ मण्डप घुम्न भान्जा लिएर आउनुहुन्छ, ज्वाइँ भान्जा। म चाहिँ मेरो पतिदेव ल्याएर यहाँ घुम्न आउँछु। सिङ्गल घुमेर चाहिँ, सिङ्गल आएर चाहिँ काम नरहेछ मन्दिरमा चाहिँ। यहाँको अङ्कल आन्टी मजाले घुम्नुभयो र
अब हामी हल्का सपिङ गर्छौँ, केही सामानहरू लैजान्छौँ आफ्नो।
केही सामान पायो भने चाहिँ हामी किन्छौँ, बजार एकछिन घुम्छौँ, अनि त्यहाँपछि हामी चाहिँ गइहाल्छौँ। दिदीले गर्छौँ गर्छौँ भन्दै बोल्दो रहेछु कि म। त्यही हो गाइस,
यो चाहिँ मलाई बेसरी लाउन मन लाग्थ्यो। यो चाहिँ फेरि चाँदीको बाला चाहिँ देखाएको होइन है फेरि, प्लिज।
हामीले लगायौँ। त्यही हो गाइस, अब एकछिन बजार घुमेर चाहिँ हाम्रो गाडी चाहिँ त्यही 11:30 बजेको छ, हामी चाहिँ फर्किहाल्ने हो।
चाड
त्यही हो, हामी बेलुका चाहिँ छठ पूजा हेर्न नपाउने भयो, दिनमै त्यो हेरेको हेऱ्यो। अनि यो छठ पूजा चाहिँ कस्तो हुँदो रहेछ भने, म अस्ति नै गएको थिएँ नि त शिवरात्रिको दिनमा उता के अरे कर्पुटा, त्यहाँ पनि बत्ती बालेर बस्छ नि, सेम त्यस्तै त्यस्तै हुँदो रहेछ, हल्का फरक हो तर चाहिँ हुन चाहिँ त्यस्तै हो है। म पनि त्यसरी रातभरि बसेको छु आँटेको।
मनले मन सफा मनले आएको छौँ। अब भुलचुक भए माफ गरिदिनु होला।
माफ भगवान्, त्यही हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ जानकी मन्दिर, को को आउनु भएको छैन।
छठको बेला आउनु भयो भने एकदम रमाइलो हुन्छ।
त्यही हो, मेरो चाहिँ पोहोर देखेर एकदमै आउने इच्छा थियो, त्यही भएर म र भान्जी चाहिँ आयौँ। तपाईँहरू पनि अवश्य आउनु होला जानकी मन्दिर। Bye bye. यो गेटले गर्दा
जनकपुर आयो।
जनकपुर आएको फिल हुन्छ। रस्सी कति बेला खाम जस्तो भयो। Thank you. सानो चाहिँ मैले चाहिँ फर्स्ट रस्सी खाँदैछु है। यस्तो रस्सी मैले खाएको थिइनँ नि सानो।
मैले
कस्तो मिठो हो। पानीपुरी खाँदैछौँ, गोलगप्पे। या
मिर्ची लगी तो मैं क्या करूं, हमारा मुंह में पानी आ रहा है, जल्दी दे दो।
खै के हो र?
भन्छ नि है।
खट्टा तिखा मिठो पिरो।
मिठा।
लाग्दैन लाग्दैन।
म चाहिँ यहाँ भान्जीको भिडियो गर्दैछु।
रिया रिया।
ओ यहाँ चाहिँ मिठो खट्टा के कस्तो बोल्नै सकेन त।
मिठो छ।
मलाई पनि पानी आइसक्यो।
कैसा मिठो है? पिरो है, पिरो है, पिरो। गुड। कहाँ से आप?
पोखरा।
पोखरा। पोखरा पानीपुरी है कि नहीं?
होगा यहाँ पर ऐसा नहीं होता।
ऐसा नहीं चले वहीं पे, वहीं पे चले।
मिठो। अब हामी चाहिँ होटलबाट निस्किन लागेको र जनकपुरलाई बाई बाई गरिदेऊ।
बाई बाई जनकपुर, अब नेक्स्ट टाइम फेरि भेटौँला।
ल अब हामी चाहिँ यहाँबाट बसपार्क जाँदैछौँ। खाना चाहिँ खाएको छैनौँ, अघि त्यही लस्सी र पानीपुरी खाएको। अनि यहाँ गाडी कुरेर बस्दैछौँ कि 11-1 बजी चाहिँ गाडी जाने भने चाहिँ। अनि यहाँ सुकर्माले बिचरा भोक लागि नि यस्तो मुख बिगारी बिगारी केही अलिकति गतिलो हुन्छ भनेर खाइरहेछ। ठाउँ भने यस्तो छ कि त्यही भएर खान मन नलागेको। कहाँको मान्छे कहाँ आएर यहाँ चटपट खाँदैछ होइन? एक घन्टा चढेको एक घन्टामा अहिले चाहिँ हामी यहाँ बर्दिवास भन्ने ठाउँमा आएर भात पनि खाएको छैनौँ, यस्तै यस्तै चिज खाएको छौँ, चटपट खाइदिउँ भनेर।